दार्जिलिङ शहरको मुटुमा अवस्थित गरिमामय मनकाजी म्हेम्मे गुम्बाको तल्लो तलामा रेस्टुराँ खोल्ने प्रयासप्रति गुम्बा सञ्चालन समितिले कडा असन्तुष्टि व्यक्त गरेको छ। यदि गुम्बाको तल्लो तलामा रेस्टुराँ सञ्चालन गरिएमा त्यसविरुद्ध बृहत रूपमा प्रतिवाद जनाइने चेतावनी समितिले दिएको छ। यस विषयमा जानकारी दिँदै गुम्बा सञ्चालन समितिका प्रमुख म्हेम्मेले बताए अनुसार विगतमा गुम्बाका पूर्व म्हेम्मेहरूले एकजना आमालालाई बसोबासका लागि गुम्बाको तल्लो तलामा आश्रय दिएका थिए। सो समयमा आमालाले मासिक रु 300 भाडा तिर्दै बसोबास गर्दै आएका थिए। समयक्रममा आमालाको स्वास्थ्य अवस्था बिग्रिएपछि उनकी छोरीले उनलाई अन्यत्र लगेर गएकी थिइन्। त्यसपछि उक्त कोठा आमालाका परिवारद्वारा अन्य व्यक्तिहरूलाई प्रयोगमा दिइएको थियो। गुम्बा सञ्चालन समितिका अनुसार सुरुमा सो स्थानको प्रयोगप्रति कुनै आपत्ति थिएन, तर हाल त्यही स्थानमा मासु तथा जाँड रक्सी समेत बिक्री हुने रेस्टुराँ खोल्ने तयारी भइरहेको जानकारी प्राप्त भएपछि गुम्बा प्रशासनले गम्भीर आपत्ति जनाएको हो।
यहाँ सबैजनालाई टासी देले। यहाँ मैले यो तपाईहरुलाई इन्फर्मेसन एउटा के दिन चाहँदैछु भने अहिले हाम्रा दार्जिलिङमा जुन चाहिँ एउटा मनकाजी म्हेम्मे गुम्बा हुनुहुन्छ, सायद तपाईहरुलाई सबैलाई थाहा भएकै कुरा हो। यो गुम्बामा चाहिँ अब विगतमा पहिला म्हेम्मे हुँदाखेरि नै पाठ पूजादेखि लिएरै हिन्दू बुद्धिस्ट सबैजनालाई नै एउटा अब सङ्घ सङ्गठनको माध्यमबाट पाठ पूजादेखि प्रवचनहरू दिने जुन चाहिँ एउटा धार्मिक केन्द्र हो। अन्त यो चाहिँ अब हाम्रो अहिले चाहिँ सेर्दोक धम्चे ल्हाखाङ भनेर एउटा हाम्रो सङ्गठन छ, त्यो गुम्बाबाट नै चलाउँदैछौँ। अन्त म चाहिँ त्यो गुम्बाको एउटा अहिले अब देखरेख गर्ने एउटा लामा भएकोले गर्दाखेरि चाहिँ यहाँनिर त्यो गुम्बामा चाहिँ एउटा समस्या आइराखेको छ। के छ भन्दाखेरि चाहिँ गुम्बाको मुनिलो तल चाहिँ भनौँ भने मुनिलो गुम्बाको जस्ट मुनिलो तलमा चाहिँ पहिला एकजना आम्लालाई, अब बुढी आम्लालाई चाहिँ म्हेमेले बस्नु भनेर चाहिँ दिएको थियो। अन्तखेरि उहाँले महिनामा 300 रुपियाँ जस्तोको हिसाबले दिएको थियो। अन्तखेरि पछि अब म्हेमे बुढो भयो, अन्त बित्नु भयो। अन्त त्यस सँगसँगै अन्त आम्ला पनि निकै बिमारी जस्तो र बुढी भएर उहाँ आफ्नै परिवारको छोरीको घरमा जानुभयो र अन्त गुम्बा चाहिँ घर चाहिँ निकै रित्तो भएर चाहिँ विगतमा चाहिँ अन्त उहाँको अब परिवारले चाहिँ त्यसले चाहिँ अर्कोलाई यसरी चलाउनु दिएर गुम्बालाई नसोधिकन त्यस्तोहरू, तर पनि अब गुम्बाले अन्डरस्ट्यान्डिङ गरेर छोडिदिएको थियो र अहिले बिचमा राम्रै सम्बन्धी चलिरहेको थियो। तर अब अहिले एउटा हालको समस्या चाहिँ के आइदियो भने चाहिँ त्यहाँनिर चाहिँ उहाँको अब छोरा नातिहरूले चाहिँ त्यो के अरे त्यो रेस्टुरेन्ट खोल्ने भन्ने, त्यो पनि अब मासु मांस रक्सीहरूको अब खोल्ने त्यस्तो हामीले सुन्नुमा आएको हो। अन्तखेरि त्यो चाहिँ अन्तखेरि गुम्बालाई चाहिँ एकदमै अब सुहाएन, किनभने गुम्बा त पाठ पूजा गर्ने धर्म गर्ने केन्द्र हो। अन्त त्यस्तो जग्गाको मुनि चाहिँ त्यसरी मासु मांस चलाउनु र रेस्टुरेन्ट खोल्नु भन्ने चाहिँ एकदमै त्यो शोभा दिएन र गुम्बालाई पनि अपवित्र भएर जान्छ र त्यसको धुवाहरू भयो। त्यसो हुनाले गर्दा उहाँहरूले चाहिँ हामीले त्यसो नखोल्नु भन्दा भन्दै पनि अन्त उहाँहरूले चाहिँ गुम्बालाई नै उल्टा हामीलाई केस लगाइदियो। अन्त गुम्बाले केस लगायो, ठिकै छ, केस चलिराखेको नै छ, केस चल्दैछ र हाम्रो पक्षबाट पनि तपाईँ केस चल्दैछ। तर उहाँहरूले चाहिँ जोर जबरजस्ती नै गरेर अन्त कोर्टले हामीलाई अर्डर दियो अरे, यस्तो अरे। कोर्टले अर्डरमा चाहिँ के छ भने खालि उहाँको जुन चाहिँ आमाला छ बस्नु दिनु, उहाँलाई डिस्टर्ब नगर्नु भनेको मात्रै छ, उहाँले बस्नु सक्नुहुन्न। अन्तखेरि त्यसमा अन्त अब हामीले के छ, ठिकै छ उहाँ बसोस्, उहाँ बस्नुमा हामीलाई असुविधा छैन उहाँ हो। तर यसरी अरू उहाँको छोरा नातिहरूले चाहिँ त्यसरी गुम्बाले र सङ्घ सङ्गठनलाई नसोधिकन एकदम त्यो के अरे रेस्टुरेन्ट खोल्ने कि अब त्यस्तोहरू पुरै त्यहाँतिर कामहरू गर्दैछ। यो चाहिँ त एकदम गुम्बाले सहनु सक्दैन। त्यसै पनि हामीले गुम्बाको लामाहरू बस्नले रुम चाहिराखेको थियो, त्यो रुम लामाहरूको लागि भनेर हामीले त्यो सोचेको पनि थियो। तर अब जे छ भने आमालाई बस्छ भने बस्न दिनुहोस्। तर यहाँ समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूले त्यत्रो हामीले केस चल्दैछ भनेर पुलिसलाई बोलाइ बोलाइ पनि उहाँहरूले चाहिँ यसरी अटेरी गरेर उहाँहरूले त्यो गुम्बा रेस्टुरेन्टमा चाहिँ यसरी मेसिन ल्याएर तपाईँको ग्रिलको कामहरू गरेर दुलो पारेर, जहाँ चाहिँ विगतमा पनि दुई तिनचोटि त्यस्तो भएको थियो कि गुम्बामाथि हामी पूजाहरू गर्दै थियो, मुनि ग्रिलको आवाजले गर्दा गुम्बा नै भाइब्रेसन, किनभने त्यो गुम्बाको एकदमै तलको जगहरू एकदमै नाजुक छ। त्यसले गर्दा हामीले गुम्बालाई पनि थपेर अलि एड गर्नु नसकेको कारण चाहिँ जग चाहिँ बलियो छैन भनेर इन्जिनियरहरूले भनेको हो, जति सक्दो त्यसलाई चाहिँ। तर उहाँहरूले अटेरी गरेर यसरी ग्रिलहरू लगाएर गुम्बाको निकै भित्रको सिमेन्टको पावर भनौँ या निकै नाजुक स्थितिमा बनाएको छ। त्यसले गर्दाखेरि भोलि पर्सि माथि गुम्बा कलेज भयो अथवा केही मान्छे माथि मुनि भयो भने त्यो जिम्मेवारी को लिन्छ?
यो डरले नै अन्त हामीले चाहिँ अन्तखेरि दुईवटा हाम्रो भनाइ चाहिँ थियो। एउटा चाहिँ हो हामीलाई बस्नुहोस्, हामीले उहाँलाई welcome गराउँछौँ, बस्नु दिनु सक्छौँ, तर अब यो रेस्टुरेन्ट खोल्ने भन्नेहरू र उहाँ परिवारहरू पनि गुम्बालाई विदाउट कन्सर्न, गुम्बालाई केही नसोधिकन गुम्बासँग कन्सर्न नगरिकन उनीहरू जोर जबरजस्ती चाहिँ गर्दछ। अन्तखेरि म चाहिँ अब त्यहाँको कमिटीहरूले पनि यहाँबाट भनिराखेको छन्, उहाँले मलाई प्रेसराइज गर्दैछ र म एउटा लामा भएकोले गर्दा मलाई यहाँनिर केही स्वार्थ छैन, गुम्बासँग केही मेरो आफ्नै केही उयो निजी स्वार्थ छैन, खालि गुम्बा र धर्म र म्हेमेको जुन चाहिँ परम्परा छ त्यहाँनिर पाठ पूजा चाहिँ नटुटोस् उयो नहोस् भनेर हाम्रो भन्ने एउटा इच्छा चाहिँ र लक्ष्य चाहिँ त्यही हो। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले अब मिडियाको माध्यमबाट चाहिँ अब यसको अहिले चाहिँ हामीले किन चाहिँ मिडियालाई भन्नु पऱ्यो भन्दाखेरि जति सक्दो हाम्रो इन्टरनल्ली मिलेर हामी उयो गरौँ भन्दाखेरि तर उहाँहरूले यसरी जोरजस्ती जबरजस्ती हामीले कतिखेप भने कि तपाईँहरू कोर्टमा यो चल्दैछ, कोर्टले जबसम्म उयो नगर्दैन तबसम्म त्यसलाई हात नछुनु भन्दा पनि उहाँहरूले जबरजस्ती गर्छ। पुलिसहरू पनि आएको हो हेर्नुहोस्। त्यसले गर्दाखेरि यो अहिले म्याटर चाहिँ कोर्टमै चलिराखेको छ र हाम्रो भन्नु चाहिँ त्यही हो कि जति सक्दो चाहिँ हामीलाई आफै आउनुहुन्छ ठिकै छ, तर अब त्यहाँनिर यसरी अन्य अब छोराछोरी नातानाति आएर रेस्टुरेन्ट खोल्ने, त्यो तपाईँको जाँड रक्सीको दोकानहरू खोल्ने त्यस्तोहरू चाहिँ एकदमै सङ्घ र औध बौद्ध धर्मको सम्बन्धित सङ्घ पनि एकदमै मानेको छैनौँ। र यसरी नै उहाँ जोर जबरजस्ती गर्दैछ भने हामीलाई बाध्यता पर्छ कि हामीले अन्य सङ्घ सङ्गठनहरूलाई पनि मद्दत मागेर अझै ठुलो हामीबाट जुलुस निकालेर हुन्छ कि कसरी हुन्छ, तर त्यसरी हामी अझै अब यसलाई गर्नेछौँ भनेर त्यसले गर्दाखेरि यो तपाईँको माध्यमबाट चाहिँ हामीले अब यो जानकारी दिनु बाध्यता पर्यो। यसरी है गुम्बाको अब यस्तो अवस्था परेकोले गर्दाखेरि कुनै पनि धार्मिक जग्गामा अन्डर उयोबाट यसरी जाँड रक्सी चलाउनु भन्ने र तपाईँको मासु मांस चलाउनु भनेको चाहिँ एकदमै अनुचित हो, अपवित्र भएर जान्छ। त्यसले गर्दाखेरि यो जग्गा चाहिँ एकदमै अब धर्मको केन्द्रले गर्दा तपाईँहरूले सबैले नै यो तपाईँहरूले जानकारी दिएको र तपाईँहरूको पनि हामीलाई मद्दत चाहिन्छ। तपाईँहरूले पनि गुम्बाको र धर्मको संरक्षणको लागि, विश्व शान्तिको लागि चाहिँ तपाईँहरूले पनि यसमा सबैको आफ्नो बलबुद्धिबाट तपाईँहरूले पनि मद्दत गरिदिने भनेर म तपाईँहरूलाई आशा राख्दछु। धन्यवाद। टासी देले।
यहाँ चाहिँ अब यस्तो यो गुम्बा अब धेरै वर्ष, कति वर्ष भइसक्यो गुम्बा। यहाँ मुनि किरायदार एकजना छाम्जु आनी भन्ने छ, उहाँलाई दिएको यो गुम्बा चाहिँ, मतलब बस्नु किरायमा दिएको, पहिल्यैदेखि नै किराय नै हो, तर म्हेमे हुँदादेखि नै हो।
म्हेमे हुँदैदेखि, मनकाजी म्हेमे हुँदै।
तर उहाँले चाहिँ अहिले अब उमेर उसको त अब धेरै भयो, यहाँ एक्लै बस्नु सकेन। उसको छोरीले उसलाई लगेर लासा बिल्लामा लगेर गयो। ऊ लासा बिल्लामा बस्छ, घर त्यसै राखेको थियो। लामाहरूले कति खेप उसको घरमा गएर मिलाउनु कोसिस गर्यो, गुम्बा छोडिदेऊ, यो घर छोडिदेऊ, अब तिमीलाई जति जे दिनु छ हामी दिन्छौँ भनेर कति भन्यो, तर उसले छोड्नु मानेन। तर अहिले आएर चाहिँ उसले चाहिँ गुम्बा चाहिँ रेस्टुरेन्ट खोल्नुको लागि चाहिँ उसले दिएको छ, छोरालाई दिएको छ अरे। भनाइअनुसार चाहिँ अब ऊ छोराको नातिले खोल्ने अरे, तर गुम्बाले चाहिँ दिएको छैन।
छोराको पनि नाति।
न किनभने माथिल्लो तलामा गुम्बा छ, मुनिल्लो तलामा मासु मांस पकाएर हुँदैन, गुम्बा चाहिँ दिँदैन। ऊ बोजू आएर बस्यो भने ठिकै छ, हामी उसलाई स्वागत जनाउँछौँ, तर बोजू बसेन र रेस्टुरेन्ट खोल्यो भने चाहिँ रेस्टुरेन्ट चाहिँ हामीले दिँदैनौँ भनेर चाहिँ गुम्बाको भनाइ छ।
माछा मासु बेच्ने।
पहिला उहाँ बोजूलाई रेन्टमा दिनुभन्दा अगाडि यस्तो खालके गुम्बाले कुनै एग्रिमेन्टहरू गरेको थियो?
गरेको छ भनेर भन्दैछ, गुम्बा कागजपत्र छ भनेर चाहिँ भन्दैछ। किनभने बोजू जतिसम्म बाँच्यो बाँच्यो, बोजू छैन भने चाहिँ बोजूले नै गुम्बा चाहिँ गुम्बालाई जिम्मा जति बेला छोड भनेर भन्छ म छोडिदिन्छु भनेर चाहिँ एउटा एग्रिमेन्ट चाहिँ गरेको छ भनेर भन्दै।
वर्षैनी बोजूले उहाँ त्यो रेन्ट तिर्नुहुन्थ्यो गुम्बालाई?
खै पहिला पहिला त तिर्थ्यो अरे, तर 15सम्म तिरेको छ अरे, त 15देखि यता चाहिँ एक पैसा किराय तिरेको छैन भनेर भन्दै थियो।
15सम्म तिरेको 15देखि यता
बोजूलाई चाहिँ कहिले चाहिँ लानुभयो उहाँको छोरीले लासाबेल्ला?
भयो त्यो 2-3 वर्ष भइसक्यो, बेसी 2-3 वर्ष बेसी नै भयो उता लगेर राखेको हो।
बेसी भयो, बेसी भयो, बेसी भयो। कोभिडको टाइममा रहेको हौ।
भनेपछि कोही पनि बस्दैन थियो अहिले चाहिँ।
बस्दैन थियो।
बस्दैन।
एक दुई खेप उसको एकजना उसको झर्केलो छोरी को छोरी चाहिँ अलिकति मेन्टल थियो, उसलाई राखेको थियो। त्यो केटीलाई पनि त्यो यहाँबाट साह्रै बदमास गरेर माथिबाट ग्यासको सिलिन्डर भाँडाहरू फ्याँकेर बाटोमा मान्छे हिँड्नेहरूलाई सिलिन्डरले हिर्काएर गर्दाखेरि चाहिँ गाउँको मान्छेले कम्प्लेन गरेर चाहिँ यहाँबाट निकालिदिएको।
किनभने ग्यास स्यास पड्क्यो भने गाउँमा फेरि आगो लाग्छ भनेर भन्छ। त्यसै पनि यो एमपी रोडमा घरिघरि आगो लाग्छ।
त्यो उनीहरूको खिलाफ तपाईँले कुनै पुलिस एफआइआरहरू त्यस्तोहरू केही गर्नुभएको थियो गुम्बाको तर्फबाट?
हामीले त अब एउटा छिमेकी सम्झेर, एउटा धर्म सम्झेर कसैले केही पनि भनेन पनि त्यसै बन्द गरेर राख्यो। त्यहाँदेखि उनीहरू आएर अहिले एकैचोटि रेस्टुरेन्ट खोल्छु भनेर रेस्टुरेन्ट बनाउनु थाल्यो। त्यो गर्दाखेरि चाहिँ गुम्बाले चाहिँ अब्जेक्सन गर्यो।
पहिला उहाँहरूलाई रेन्ट दिनुभन्दा अगाडि यस्तो खालको एग्रिमेन्ट गरेको छ, बस्नु मात्रै पाउँछ, कुनै अब बिजनेस पर्पजमा खेल्नु त्यस्तोहरू केही?
रेस्टुरेन्ट खोल्ने पाउँदैन, पाउँदैन, त्यस्तो छैन, त्यस्तो दिएको छैन।
त्यस्तो छैन, केही दिएको चाहिँ एग्रिमेन्ट केही गरेको छैन त्यस्तो चाहिँ।
उनीहरू किरायमै बसेकै हो।
तपाईँहरू गुम्बाको जुन मेम्बर्सहरूको तर्फ के चाहनुहुन्छ तपाईँहरू?
मेम्बरहरू कसैले पनि अब यहाँ
हामी त्यही चाहन्छ, हजुर, हामी त्यही चाहन्छ कि
बोजू आएर बस्यो भने बोजूलाई welcome छ, तर बोजू बाहेक चाहिँ हामी अरू कसैलाई पनि दिँदैनौँ।
कसैलाई पनि दिँदैन। हजुर, बोजू आउनुभयो भने चाहिँ हामी बोजूलाई welcome गर्छ, खदा लाएर नै उसलाई ल्याउँछ होइन, ऊ आउनुभयो भने बस्छ, हामी उसलाई हेर्छ पनि,
हामी welcome छौँ, बोजूलाई हेर्छौँ, हेर्छौँ, हेर्छौँ पनि, तर बोजू बाहेक अरूलाई चाहिँ हामी दिँदैनौँ।
बोजूको जीवन भइन्जेल मात्रै त्यो चाहिँ पायो।
जीवन मात्रै
हजुर
त्यहाँदेखि चाहिँ नाता नातिनी छोराछोरी कसैले पनि पाउँदैन।
हजुर, कसैलाई पनि दिँदैनौँ हामी।
बोजूलाई त हामी हेर्छ पनि, गुम्बाले अब उसलाई है दुख बिमार भयो भने हामी हेर्छौँ उसलाई।
हेर्छ पनि, आएर बस्यो भने हामी हेर्छौँ,
बोजू चाहिँ बस्नु पाउनुहुन्छ।
बस्नु पाउँछ।
भने चाहिँ यहाँ सबै यो हाम्रो बुद्धिस्ट धर्मको जति पनि सङ्घ संस्था छ सबैले नै उसको खिलाफ लड्ने नै भनेको छ।
आवाज
यो गुम्बाको लागि आवाज उठाउने सबै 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 संस्था आएर लड्ने भन्दैछ।
उठाउने,
तपाईँको नाम के के हो?
यो चाहिँ नहोस् कि अहिले
मेरो नाम त छेसुम हो, म यी छिमेकी हो, म यहाँ मेम्बर हो, यहाँ गुम्बाको मेम्बर हो,
मेम्बर पनि हो,
सबभन्दा पुरानो, एकदमै
एकदमै पुरानो।
पुरानो मेम्बर,
यो गुम्बा बनाउनुमा मेरो सासूको एकदम ठुलो हातै छ,
पुरानो मेम्बर हो।
हात छ,
किनभने मेरो सासूले नै, मेरो सासू अनि यहाँ लामा पेम्बाको आमा, उनीहरू सबैले नै उठेर यो मेम्बर बनाउनु जग्गा जग्गा गएर भनभान गरेर चन्दा उठाएर ल्याएर लामालाई गुम्बा बनाउनु लाउने नै मेरो सासू।
यो गुम्बा कुन सालमा बनेको अलिक आइडिया छ तपाईँलाई?
झन्डै
94मा होला यो, सोच्नुहोस् त।
होइन 2001
त्यो त रिपेयरिङ हौ,
निर्माण गर्नुभएको कहिले बनिएको हो?
1990 त्यति बेला हो। तर हुनु त धेरै अगाडि सानो, यहाँ पहिला चाहिँ सानो रुम मात्रै थियो लामाको। यो गुम्बाको अर्को तल जुन चाहिँ देउता थान थियो, त्यही देउता थान थियो, लामा सानोमा बस्नुहुन्थ्यो। बाँकी यो सुन दोकान र यो माथिल्लो चाहिँ उसलाई किरायमै थियो। त्यहाँदेखि पछि मान्छे थुप्रै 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 यहाँ गुम्बामा आउनु थालेपछि चाहिँ त्यहाँदेखि गुम्बा चाहिँ ठुलो हुनुपर्छ भनेर चाहिँ गुम्बा चाहिँ बनाउनु थालेको।
रिपेयरिङ।
यो बनाउँदाखेरि यो बनाउने पनि बिचरा लोटसको अकिङले बनाइदियो, अकिङले नै साथी गरेको हो।
1994मा चाहिँ बनिएको।
अकिङ सरदार भन्थ्यो नि।
हजुर, अकिङ सरदारले नै बनाइदियो।
हजुर, उनीहरूले तल के के रिपेयरिङ गर्छ के गर्छ, तर पहिला पनि हामीले यो कुनै अलिकति एक्सिडेन्ट गरौँ भन्दाखेरि चाहिँ इन्जिनियरहरू आएर चाहिँ यो गुम्बा चाहिँ त्यस्तो साह्रो यो धरी हामीलाई नभत्काउनु, त्यस्तो साह्रो फाउन्डेसन चाहिँ स्ट्रङ छैन, थाम्दैन भनेको कारणले गर्दा हामीले यिनीहरू पनि कुनै ननिकालिकन यो एउटा बिचको पार्टिसन मात्रै खोलेको हो। र अन्त अहिले चाहिँ हामीले चाहिँ के डर भयो भन्दाखेरि चाहिँ तलबाट उनीहरूले भित्रभित्र के गर्छ कसो गर्छ, गुम्बा केही भइहाल्यो भने चाहिँ कसले के गर्ने, त्यो हामीलाई डर छ।
कसले कसको कसलाई चाहिँ
त्यही लागि एकजना यहाँ हाम्रो लामा हुनुहुन्छ, बस्नुहुन्छ। जब यसरी हामी सबैजना मेम्बर आउँछौँ, अब हामी त मेम्बर कोही पनि बस्दैनौँ यहाँनिर, फेरि मेम्बर पनि हामी जति बेला भन्यो त्यति बेला आउनु पनि सक्दैनौँ, टाढो टाढो छौँ। जब उहाँ हाम्रो लामा हुनुहुन्छ, एक्लै हुनुहुन्छ, उहाँ आएको बेलामा चाहिँ उनीहरूले जे पनि गर्नु खोज्दो रहेछ। अब पहिला पनि हामीले यहाँ लामाहरूलाई चाहिँ एट्याक पनि गरेको हो, केही गरेको, बिचरा अलिकति यहाँ चोट पनि लागेको थियो। र पनि एउटा हामी चाहिँ के हो, एउटा बुद्धिज्ममा एउटा धर्मको हिसाबले गर्दा होइन होस्, अरूलाई नराम्रो नगरौँ भन्ने हिसाबले चाहिँ यसरी नै बसेको थियो। र अहिले चाहिँ उनीहरूले एकदमै साह्रै नै अब यसरी यहाँ गुम्बा भई चलिराखेको छ, यत्रो ठुलो गुम्बा छ, सबैजना हामी भेजिटेरियन छौँ, तर उनीहरूले यहाँ मुनि चाहिँ अब एकदम माछा मासुको रेस्टुरेन्ट अरे, जाँड रक्सीको रेस्टुरेन्ट अरे, त्यो चाहिँ हामी चाहिँ अपोज गर्नु मागेको। हामीले चाहिँ हाम्रो चाहिँ भनाइ चाहिँ त्यो चाहिँ हामी चाहिँ त्यसमा सेटिस्फाई छौँ र सबै अल बुद्धिस्ट, हामी यहाँ मेम्बर मात्रै होइन, अल कमिटी अब बुद्धिस्ट कमिटीले नै यो चाहिँ अपोज गरिरहेको छ। हाम्रो चाहिँ त्यसमा चाहिँ हामी खुसी छैनौँ र उहाँहरूले चाहिँ यो चाहिँ नगरिदियोस् भन्नु चाहिँ खोजेको हामीले चाहिँ त्यो चाहिँ नरोकिदियोस्। जो बस्नु हुँदै थियो बोजू ममला बस्नुहुँदैछ, उहाँ चाहिँ आएर बस्नु भने गुम्बाले नै उहाँलाई हामी हेर्छौँ पनि, उहाँलाई welcome छ, उहाँ ल्याउनुहोस्, उहाँको बेड हुनुपऱ्यो, बस्ने हुनुपऱ्यो, एकजना एटेन्डेन्टको बेड हुनुपऱ्यो त्यहाँ, त्यो पनि छैन।
welcome छ।
तर उनीहरूले चाहिँ अहिले चाहिँ अब रेस्टुरेन्टको सामानहरू हालेर त्यो गर्दाखेरि चाहिँ हामी मेम्बरहरू चाहिँ सेटिस्फाई छौँ र आज आएको उहाँहरूसँग मारौँ भनेर आउँदाखेरि दुई खेप एटेम्प गरिसक्यो हामीले। उनीहरूले हामी जस्तो निक्लिन्छ ताला लगाएर भागिदिइहाल्छ, चलिदिइहाल्छ। त्यो चाहिँ अब त्यो भएको कारणले गर्दा चाहिँ आज हामीले पनि आएर अलिकति मिडियामा भन्नु कर लागेको।
कर लाग्यो,
यत्रो वर्ष हामीले किन एउटा हामीहरू एउटा धर्मको वेले हेर्दाखेरि चाहिँ बाहिर नगरौँ, मिलौँ, मिल्ने नै हाम्रो चाहिँ कोसिस थियो। तर आज यो गर्दाखेरि चाहिँ अब हामीलाई अब अचानक करै लाग्यो। अहिले हाम्रो गुरु पनि अहिले यहाँ हुनुहुन्न होइन, उहाँको एब्सेन्समा चाहिँ हामीलाई एकदमै नमिठो नराम्रो लाग्दाखेरि चाहिँ र पनि गुरुलाई अब फोन मार्फत उहाँलाई अलिकति हामीले आज्ञा इन्फर्म गरेर चाहिँ तपाईँहरूमाथि चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ मिडियामा चाहिँ बोल्ने चाहिँ हामीहरू बाध्य भयौँ भनौँ न अब।
इन्फर्म गरेर बाध्य भयौँ।
हुन्छ।